पूर्वको व्यापारिक हब मानिएको झापामा निर्वाचनको मिति नजिकिएसँगै यस क्षेत्रका मतदाता विकास, सुशासन र रोजगारीका मुद्दालाई प्राथमिकतामा राख्दै आएका छन्। झापा क्षेत्र नम्बर 2 राजनीतिक रूपमा सक्रिय र सामाजिक आर्थिक दृष्टिले सम्भावनायुक्त क्षेत्र मानिन्छ। कुल 1,47,522 मतदाता रहेको यस क्षेत्रमा पुरुषको संख्या 73,950, त्यस्तै 73,567 महिला मतदाता छन्। झापा 2मा एमालेबाट पूर्व सभामुख देवराज घिमिरे, कंग्रेसबाट सरिता प्रसाई, नेकपाबाट धर्मशिला चापागाई, रासोपाबाट पूर्व उपसभामुख इन्दिरा राणा मगर लगायतले उम्मेदवारी दिएका छन्। यसपटक मतदाता पार्टीभन्दा पनि व्यक्ति छान्ने पक्षमा देखिएका छन्। 74 वर्षीय रूपा देवी खनालले 34 वर्षमा पहिलो पटक मताधिकार प्रयोग गरेकी थिइन्। विगतमा पटक पटक मत खसाले पनि यस क्षेत्रको विकासमा खास प्रगति नभएको उनको गुनासो छ।
भ्रष्टाचारको कुरो छ, भ्रष्टाचार नगर्ने मान्छे। कुनै काम गर्न हामी गयौँ अफिसमा भने सुनवाई हुँदैन, त्यो दुई पैसा दियो भने मात्रै सुनवाई हुन्छ। त्यस्ता कुरालाई नियन्त्रण गर्ने सबै सर्वसाधारण सबैले बराबरी अधिकार पाउने मान्छे चाहियो। राम्रा पनि छन्, नराम्रा पनि छन्। त्यो कुर्सी नै त्यस्तो हो कि त्यहाँ गएपछि घुमाइहाल्छ।
त्यस्तै बिर्तामोडकै गोविन्द बास्तोला पनि विगतमा सडक मुद्दा बनाइए पनि यसपटक शिक्षा स्वास्थ्य क्षेत्रमा राम्रो गर्नेलाई मत दिने पक्षमा छन्। उनले भने,
आधार भनेको अब सबै युवा छन्, सक्षम छन्, पढे लेखेका छन्। एकपल्ट सबैलाई हेऱ्यो, यिनीहरूलाई पनि अब आश गरौँ, हेरौँ। समग्र नेपाललाई नै अब स्वास्थ्य शिक्षा हो जनताले मारमा परेका। स्वास्थ्य शिक्षालाई जनतालाई काहीँ सहयोग छैन। अब समयक्रमका आधारमा बने, अब ऋण लाग्यो होला, राज्यलाई ऋण भार भयो भन्छन्, त्यो त अब समय अनुसारको हो कि ऋणले थपिएको हो कि बाटाघाटा त बने, अब बाटाले मात्रै सबै विकास हुने रहेनछ। अब यसमा स्वास्थ्य शिक्षा जस्ता आधारभूत कुराहरूले चाहिँ अब जनतालाई सेवा हुनु पर्यो भन्ने हाम्रो।
मतदाताहरू विकासका ठूला बाचा भन्दा तिनको कार्यान्वयनमा जोड दिन खोज्छन्। उनीहरू दीर्घकालीन योजना, निरन्तर अनुगमन र प्रतिबद्ध नेतृत्वको अपेक्षा राख्छन्। मतदाताले विशेष गरी बौद्धिकता, क्षमता र अनुभवका आधारमा समेत शिक्षा स्वास्थ्यका क्षेत्रमा सुधार गर्ने उम्मेद्वारलाई छनौट गर्ने योजना बनाएका छन्। झापाकै मीरा काफ्लेले भनिन्,
उहाँहरूले गर्दै आएको क्रियाकलाप, बौद्धिकता, क्षमता हेरेर मात्रै दिने हो, जो पाए उसलाई भोट दिने होइन। बौद्धिक स्तर कहाँसम्म छ र मलाई मात्रै होइन, मेरो परिवारलाई होइन, मेरो देशलाई चाहिँ उहाँले कहाँसम्म पुर्याउन सक्नुहुन्छ भनेर त हेरिन्छ नि, जसले पनि हेर्छ छैनौँ। घोषणा पत्र पनि पढ्छौँ र उहाँको क्षमता पनि हेर्छौँ, किनभने उहाँहरू सबै स्थानीय हो, चिने जानेकै हो, कसलाई दिँदा ठिक हुन्छ भनेर त स्वविवेक लाउन सकिन्छ होला जस्तो लाग्छ।
झापा भारतसँगको सीमानाका भएको जिल्ला हो। सीमानाका हुँदै व्यापार व्यवसाय गर्ने व्यापारीलाई भने भन्सारबाट अनावश्यक झन्झट भएकाले कानूनमा कडाई गर्नुपर्ने केही व्यापारीको बुझाइ छ। शक्ति र पहुँच भएकालाई सहज हुने, नभए सामान्य व्यापार गर्नेलाई कठिनाई हुने भएकाले प्रणालीगत सुधारको आवश्यकतामा स्थानीय व्यापारी सञ्जय अग्रवालको जोड छ।
नयाँको पनि अब अहिले विश्वास कसरी गरिहाल्ने एउटा कुरो यो पनि छ। फ्याटे आएका छन्, भोलि अब पुरानाले त कमसेकम देश यथावत त राखेको छ नि नेपाल भनेर, भरे यो पो जाने हो कि भन्ने एउटा सृजना पनि भएको छ यो कुरो बजारमा होइन। यसको लागि सबैभन्दा पहिला त अब हामी बोर्डर भनेको हाम्रो लागि भारत सबैतिरबाट खुला नाका छ होइन। बोर्डर टाइट हुनुपर्छ, भन्सार एक रूपले जानु पर्यो क्या। जस्तो त्यही सामान चाहिँ कुनै 100 रुपियाँ मूल्याङ्कन गरेर चाहिँ ट्याक्स तिरेर ल्याऊ भन्छ, कुनै चाहिँ 5000 रुपियाँ, कुनै चाहिँ 2000 रुपियाँ राखेको हुन्छ। अब सेटिङ हुनेले चाहिँ 5000को सामान ल्याउँछ, 100को मूल्याङ्कन राख्छ। आम व्यक्ति अब एउटा आम व्यापारीले चाहिँ 5000को ल्यायो भने चाहिँ अब उसले 100को ल्यायो भने चाहिँ फेरि उसलाई यो 2500को हो भन्छ। यसको लागि यो कर्मचारीकै भूमिकाहरू देखिन्छ नि त। कि त दुई नम्बरी प्योर बन्द गर्नु पर्यो, कडाइ गर्नु भनेको त्यही दुई नम्बरी बन्द गर्नु पर्यो। अनि भन्सारमा पनि ठुलो भूमिका छ क्या भन्सारको। पावरवाला, पहुँचवाला र पैसावालाको चाहिँ सबै कुरा लागू हुने, 5000को सामान ल्याउने 500मा बिलिङ गर्ने। अब आम नागरिकले चाहिँ 2500को बिलिङै गर्नुपर्ने भएपछि 2500को सामानको।
त्यसो त युवा मतदाता पनि उत्साही छन् चुनावलाई लिएर। जेनजी विद्रोह पछिको चुनावलाई उनीहरू सदुपयोग गर्न चाहन्छन्। ठूला ठूला विकास योजना भन्दा नगर विकास, त्यसमाथि व्यवस्थित सहर र रोजगारीका सम्भावना भएमा देशमै काम गर्ने इच्छा रहेको बिर्तामोडकै युवा मिश्र र मजेश मगरको बुझाइ छ।
जुन उम्मेदवारहरू आउँछन्, आउँदाखेरि भरिसके नयाँ जेनेरेसन आउन्, आउन सकेनन् पुरानै आउँछन् भने पनि यस्ता जेनेरेसन आउन् कि जसले देशको लागि, यो ठाउँको लागि केही गरून्, विकास गरून्। हेल्थ भयो, यस बिर्तामोडको सरसफाइ भयो, डेभलपमेन्ट भयो, बिजनेसहरू भयो, त्यसमा अलिक काम गरून् उनीहरूले। भरिसके चाहिँ यहीँ देशमै केही गरौँ, आफ्नै सुरु गरौँ भन्ने चाहिँ चाहना छ।
अब चाहिँ अलिकति नयाँ पार्टीहरू आएको छ, उठ्नु भएको छ। अब उनीहरूलाई एकचोटि मौका देऊ न, केही त हुन्छ होला। यसो हेर्दा पनि अब जवानहरू छन्, पढे लेखेकाहरूलाई पनि एकचोटि मौका दिने सोचमा छु यसपालि चाहिँ।
झापा निर्वाचन क्षेत्र नम्बर 2 मा शहरीकरण तीव्र गतिमा बढिरहेको छ। राजनीतिक रूपले पनि सचेत जिल्लाका रूपमा झापाको गणना मुलुकभर हुन्छ। यद्यपि आम मतदाताको मुख्य अपेक्षा दिगो विकास, रोजगारी सृजना, गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा र सुशासनमै केन्द्रित रहेको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल, झापा।